नमस्कार दर्शकहरू, स्वागत छ है। 10-15 मिनट लाएर सफा गरियो गाडी। जहिले फोहोर हुन्छ, आम्मामा अचम्मै लाग्छ हौ नेपालको फोहोर देखेर। कहाँ आउँछ फोहोर भन्ने कुरै थाहा भएन है, दिक्कै लागिसक्यो फोहोर देख्दा देख्दा देख्दा। ल यस्तो आज शुक्रबार अनि अलि धेरै टिप गर्ने प्लान छ है। आज 9 बज्न आँटिसक्यो हेर्नु न, ढिलो भयो, एकदम ढिलो भयो। के गर्ने अब, सफा गर्दा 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 हैरान दिक्कै। अझै सफा भएको छैन, अझै आधी मैले छोडिसकेँ। यस्तो गो गर्ने होइन, अनि यहाँ चुज your goal गरेको छ। ओहो के हो यो, आज 18 टिप गर्ने। ल यसरी सेलेक्ट गर्ने है, ओके गर्ने है। ल साथीहरू के हुँदो रहेछ हेरौँ। आजको हिजो पनि बल्ल बल्ल पुर्याइयो है, यसो गर्दा गर्दा सकियो जस। ए हिजोको बोनस यही हो। ब्याङ्कमा अहिले एक दिन बेलुकातिर खाता आउँछ होला। ल हेरौँ अब याङ्गो फ्याङ्गोमा बसौँ। अब एकछिन गाडी पनि तात्यो है। 18 टिप छ, 15 घन्टा टाइम छ हामीसँग है। यतिखेर यहाँ सब देखाउँछ कि 15 घन्टा टाइम छ, 18 टिप बाँकी छ। 61 चाहिँ यो हाम्रो प्रायोरिटी भन्ने छ होइन, सबै छ बोनस सोनस। ल है त, एकछिनमा फेरि भेटौँ। आजको खासै अब विषयवस्तु त छैन, त्यही पनि के हुन्छ हेरौँ न है। ल अब एउटा कुरा पनि ठ्याक्कै याद आयो है। के कुरा याद आयो भन्दाखेरि एउटा हिजो दाइ चढ्नु भएको थियो है, अनि उहाँले चाहिँ अब जस यो अनलाइन चाहिँ मन नपराउने रहेछ, मिटरमा जाऊँ भन्नुभयो होइन, बरु मिटरमा भन्दा 50 रुपियाँ बढी दिनुभयो भने कि। अनि मैले भनेको अनलाइनमै जाउँ न, किन मिटरमा, आजभोलि अनलाइन नै ठिक छैन। अब म त याङ्गो गर्छु नि त होइन, मेरो याङ्गोमा फेरि टिप पुऱ्याउनु पर्ने हुन्छ, त्यही भएर मलाई अलि जानै मन लाग्दैन कि, झ्याउ लाग्छ त्यस्तोले। त्यो एउटा कारण पनि हिजो मेरो ढिलो भएको। अनि उहाँले चाहिँ के भन्नु भने यो विदेशी दलालहरूलाई चाहिँ हामीले यो कमिसन खुवाएर पठाउनुभन्दा त हाम्रो नेपालकै दाजुभाइले खाओस् नि त 50 रुपियाँ, किन बढी त्यो विदेशी दलाललाई दिने भनेको। उहाँलाई चाहिँ जस अब एकदम देशप्रति माया रहेछ। उहाँले चाहिँ यो मिटरमा गयो भने चाहिँ आफ्नो पैसा आफू आफ्नै देशमा बरु रहन्छ, जुन त्यो कमिसन छ नि त्यो कमिसन बरु आफ्नै नेपाली दाजुभाइलाई दिउँ भन्ने सोच रहेछ। धेरैजना दाजुभाइ चाहिँ एकदम राम्रो हुनुहुँदो रहेछ, एकदम पोजिटिभ सोचको क्या। मैले त्यत्रो अब म त अब याङ्गो गर्नै पर्छ नि त मेरो होइन, नत्र मलाई एकदम गाह्रो हुन्छ, 15 टिप पुरानो भने मेरो 1600 दुर्स हुन्छ भनेपछि चाहिँ त्यो दाइले मान्नै भएन है। त्यही भएर कोही कोही दाजुहरू हाम्रो दिदीबहिनीहरू चाहिँ अब राम्रै हुनुहुन्छ कि सोच चाहिँ, ल त्यति चाहिँ भनिदिउँ भन्ने सोच भयो। अब आज चाहिँ 10 बजे, 10 बज्छ कि अस्ति पनि 10 बजे है, हिजो पनि राति 11 एडिट गर्दा गर्दा कहाँ 11 12 बज्न आँट्यो, 11:30 बजीतिर सुत्यो होला। यस्तै हुन्छ कि यो 15 टिप 18 टिप गरेपछि कहिलेकाहीँ चाहिँ एकदम टिपै आउँछ। आउनु त मेरो टिप आउँदाखेरि एउटा मिटरमा जाने टिप आयो, एउटा चाहिँ क्यान्सल गरिदिएँ कि, दुईवटा टिप त्यो भयो। अनि मिस्टेक भने भक्तपुर गएँ म, भक्तपुर पनि टाढा छ नि त, उहाँ ठिमी गयो, ठिमीबाट फेरि सेम्बु आइदियो कि, ठिमीबाट त्यहीँ नजिक नजिक आएको भए छिटै घर आइपुग्थ्यो होइन, टाढै आयो। ल साथीहरू एकछिन भेटौँ है फेरि। अब यहाँ यसो सामानहरू राख्नु पऱ्यो, फोहोर छ एकदमै, कपडाहरू पनि पखाल्नु पऱ्यो है, एकदम फोहोर भने यो काठमाडौँमा धुलो कहाँबाट आउँछ आउँछ। हेरौँ है, 9 बजीसम्म आयो भने आयो, आएन भने पनि कुर्नै पर्छ है, के गर्नु आएन भने पनि। ल यहाँ अहिले कुर्दैछु। ल साथीहरू 9 बजीको काम आयो होइन, अब हेरौँ के हुन्छ है, अब राम्रै होस् भन्ने चाहना हो। आजभोलि फेरि बाटो एकदम यो के भन्छ हाम्रो प्राधिकरणले खन्या भएर सबै ठाउँ प्रायः जस्तो ठाउँमा चाहिँ अब बनाएको पनि छ, धेरै ठाउँमा नबना भन्नु मिल्दैन है। पहिलाको सरकार हेरेर चाहिँ धेरै राम्रो छ, बाटोहरू एकदम क्लियर छ। अब हाम्रो सधैँ लाने बहिनी एउटा भेट्यो है, बहिनी नै भनौँ, उहाँ बहिनीलाई ठ्याक्कै त्यहाँ किर्तिपुर छोड्नुपर्छ, नजिक नजिकै टिप हो। आज 5वटा जति नजिक, 10वटा जति टाढा, अनि दुई तिनवटा ठिक्क ठिक्कको आइदियो हुन्थ्यो, राम्रो हुन्थ्यो है। 18 टिप गर्नलाई गाह्रो हुन्छ है साथीहरूले। यहाँ पैसा कमाएको मात्रै देख्ला होइन, हिजो पनि 7,000 के कति कमायो, 7,500 हो कि 6,500, 7,000 होला सायद, 7,000 कमायो बेलुकासम्म गर्दाखेरि। अब हामीले पनि यति दुःख गरिरहेको छु कि विदेशमा जस्तै खटेको छ, जो मान्छे अहिले खट्छ एकदम दुःख गर्छ, मेहनत गर्छ, उहाँहरूको कमाइ धेरै राम्रो छ है। प्लस याङ्गोमा क्या अहिले अब याङ्गोले चाहिँ जुन हाम्रो यो 2000 बोनस दिन्छ नि है, त्यो त्यो बोनस खान सक्यो भने अब 5,000 मात्र कमायो भने पुग्छ कि, 5,000 कमाउनु ठुलो कुरै होइन फेरि ट्याक्सीमा, त्यस्तै लाग्छ है मलाई चाहिँ। इनड्राइभ गरे पनि 5,000 त नर्मलमा कमाउँछ है, अन्त 5,000 कमाउँदाखेरि लगभग 2,000 जति बोनस आउँछ होइन। त्यो 2,000 बोनस आउँदाखेरि चाहिँ फेरि खतरै हो है, त्यो 2,000 तपाईँको चलाउनै पर्दैन, त्यो सेभ हुन्छ। अनि हाम्रो भिडियो हेरेर कमसेकम रमाइलो मात्र जस्तो सोच्नु होला, यहाँ नेपालमै आएर अलिक पैसा छ भने चाहिँ आउनु होइन, ऋण लिन नपर्छ है। ऋण लिनु पऱ्यो भने चाहिँ अलिक तनाव हुन्छ नि त होइन, एकदम खट्नु पर्ने गाह्रै हुन्छ। त्यही भएर अब रमाइलोको लागि हेरिदिनु होला कृपया। नेपाल आउँछु यहीँ बसेर केही गर्छु भन्ने चाहिँ अहिलेलाई चाहिँ नसोच्नु, अहिलेलाई चाहिँ राम्रो छैन भनौँ न। अब यो चुनाव होस्, चुनाव भइसकेपछि यो हाम्रो मन्त्रीहरू फेरोस् होइन, 2-4 महिना हेर्नु न। अब मान्छेहरू फेरि कतिजना दाजुभाइहरू चाहिँ भिसै क्यान्सल गरेर आउनुहुन्छ क्या है, त्यसरी चाहिँ आइ नहाल्नु। ल साथीहरूलाई अलिक सानो सुझाव भए पनि हुन्छ। अनि बरु म भनौँला नि तपाईँहरूलाई यो चुनावपछि के हुन्छ, कस्तो हुन्छ, राम्रो हुन्छ कि हुँदैन होइन। अब यो के हो, यो आयोग सङ्गठन कि के भन्छ नि त्यो भइरहेछ। यदि भयो भने हाम्रो यो दीपक खरेल भन्ने र केपी ओली चाहिँ जेल जान्छ होला, यो भन्नै आउँदैन क्या मलाई, फेरि यो राजनीतिमा अलिक त्यति ज्ञान नभएको मान्छे पऱ्यो है। अख्तियार होला, अख्तियार दुरुपयोग आयोग अनुसन्धान होला सायद, त्यही होला, मलाई अलिक ज्ञान हुँदैन राजनीतिक कुराहरूमा। त्यो भएर यदि केपी ओली अनि हाम्रो यो दीपक खरेल भन्ने मान्छेहरू अरूहरू समातेर गयो भने, जेल गयो भने राम्रै होला होइन, आशा गरौँ त्यस्तो होस् भन्ने पनि चाहना छ। अब म त्यो विपक्ष विपक्ष पनि केही पनि होइन, जसले भ्रष्टाचार गरेको छ सबैजना जाओस् क्या, यदि प्रचण्डले पनि गर्छ भने प्रचण्ड पनि जाओस् होइन, अनि हाम्रो को अरे शेरबहादुर देउपा, सबैजना जो जो छन् राजनीतिमा है, जो जसले नराम्रो काम गर्नुभएको छ, अब यदि गरेछ भने अब प्रुफ भयो भने समाते पनि केही फरक पर्दैन। अहिलेको यो सुशीला कार्कीजीलाई पनि समाते पनि केही फरक पर्दैन यदि भ्रष्टाचार गरेछ भने होइन, जो जसले गरेछ उहाँहरूलाई समात्यो भने राम्रै हो भन्नु खोजेँ। ल साथीहरू, फेरि राजनीति बारेमा चाहिँ नबोलौँ है, त्यति राम्रो पनि हुन्न यो बारेमा बोल्यो भने। त्यही हो, अब फेरि भाइरल होला त्यति बोल्दैमा। ल एकछिनमा फेरि भेटौँला है त। ल खाना खाने बेला भइसक्यो है, हिजो 15 टिप पुऱ्याउनै गाह्रो भएको थियो, झन्डै झन्डै आज पनि 18 टिप गरेको छ हेर्नु न, 11 बजिसक्यो, बल्ल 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 3 टिप भयो। दिमाग खराब भयो त आज त, खै के हो के हो, अचम्मै लाग्यो हिजो र आज त 2 दिन भयो अलि स्लो स्लो भइरहेछ काम। आए त हुन्थ्यो भनेको आउँदैन, कहाँ जाने होला त अब। यो बस यस्तो बानेश्वर जस्तो हेर्नु त यो ठाउँमा है, एकदम यतिखेर त क्राउड हुन्छ नि त, मान्छेहरू धेरै हुन्छ नि त होइन, भिडभाड हुन्छ, कहाँ कहाँ कुद्नुपर्ने हुन्छ। यस्तो समयमा पनि टिप नलागेपछि अब के भन्नु ल। ल हेरौँ साथीहरू, त्यो पनि गाह्रो भए तापनि बेलुकासम्म चाहिँ बस्छु म। ल कहिलेकाहीँ चाहिँ यस्तो गाह्रो हुन्छ, यहाँ म 15-20 मिनट बसिसक्यो आउँदैन। कहिलेकाहीँ याङ्गोमा यस्तो समस्या छ है, सधैँ त होइन, कहिलेकाहीँ चाहिँ हुन्छ। कुरिया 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 भयो, के गर्ने होला यार, दिमाग खराब भइसक्यो। 3 टिप छ, 11 बज्यो, अर्को 4 टिप जति गरेर बस्नु पाए पो हुन्थ्यो त, फेरि दिमाग खराब भयो। ल साथीहरू, यतिखेर आज फेरि खुसीकै खबर भन्नु पऱ्यो है। खुसीको खबर चाहिँ के भन्दा अब ठ्याक्कै यो हिजो हामी पाटनमा खाना खाएको थियौँ, आज पनि त्यहीँ पऱ्यो होइन। त्यहाँ चाहिँ अलिकति पार्किङ सार्किङको सुविधा, टोइलेटको सुविधा भएर राम्रो छ है एकदमै। त्यहीँ जान्छु अब यतातिर पर्दा पाटन साटन ग्वार्खु होइन, यता पर्दा त्यहाँ गएर खानु होला। खाना चाहिँ समयमा खानु है, फेरि यो खाना खानुको लागि समय छुट्याएन भने खाना खाने नै पाउँदैन कि, रोगले च्याप्छ होइन, त्यही हो। अनि अर्को दुःखको कुरा चाहिँ के छ भने बल्ल 4 टिप भ्याइयो है, नजिकै आयो आउनु चाहिँ। बस्दा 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 हैरान हुन्छ यो, कहिलेकाहीँ चाहिँ यस्तो हुन्छ यो याङ्गोमा, याङ्गो इन्डियन सपमा। अब आजको दिन अलिकति मान्छेहरू हिँड्ने, अब केही काम नभएकोहरू होला नि त आज होइन। अब बेलुकातिर हुन्छ होला, किनकि आज फ्राइडे हो, शुक्रबार चाहिँ फेरि बेलुका चाहिँ बवाल टिप लाग्छ है। शुक्रबार चाहिँ जहाँ गए पनि हुन्छ है तपाईँहरू, भक्तपुर सक्तपुर भन्नु खोजेँ मैले, फेरि जहाँ भने बनेपा सनेपा चाहिँ होइन है, बनेपा नजानु होला, त्यतातिर गएर कामै छैन। त्यो वान वेको पैसा आउँछ, त्यहाँ गयो भने सिधै ठाडै घाटा हो, त्यसमा झन् 200-300 नपुग्ने गरी दिन्छ, त्यहाँ जानुहुन्न। बरु इन्डियाले पहिला पहिला चाहिँ दिन्थ्यो, पहिला पहिला मैले बल्खुमाबाट जाँदा 1700 1800 2000सम्म ल्याएको छु है इन्डियामा। अहिले त्यति आउँदैन होला सायद, त्यो बनेपाको 700-800 1000 हान्छ कि 1200 हान्छ कि है। एकचोटि चाहिँ जमानामा हानेको थियो, म बल्खुबाट गएको, मलाई अझै याद छ। बनेपा पुगेन, बनेपा हान्दा त्यही हो, बनेपा ठ्याक्कै 2-3 किलोमिटर अलिकति यता रहेछ, साँगाभन्दा अलिक तल। बनेपा नगइकन मासतिर जाने बाटो चाहिँ राम्रै पैसा आएको थियो क्या त्यतिखेर। उहाँलाई मैले पनि भनेको थिएँ, फर्किने बेला हामीलाई घाटा लाग्छ, यसो अलिकति थपेर दिनुहोस् न भनेको थिएँ, दिएको थियो क्या। हो त्यस्तो भयो भने चाहिँ हुन्छ कि। अब अहिलेको जमानामा इनड्राइभ त गर्नै हुन्न। जस अब खुसीको कुरा चाहिँ याङ्गोले पिकअप लिइरहेछ अरे भन्ने सुनेको छु है। अब फेरि दुःख पनि लाग्छ, किनकि सबैजनाले याङ्गो चलायो भने भोलि उसले दिने बोनसहरू होइन, अब ऊ त एकलौटी हुन्छ नि त फेरि, अनि उसको सबै भनौँ न अन्डरमा आइसकेपछि उसले फेरि हामीलाई पेल्न खोज्छ क्या। यस्तै छ समाजमा है। तपाईँले हेर्न सक्नुहुन्छ अहिले समाज कस्तो छ भन्ने कुराहरू। अमेरिकाबाट पनि बुझ्न सकिन्छ क्या। अमेरिकाले युक्रेनलाई फकायो फकायो फकायो, हान्नु लगायो, लास्टमा ध्वस्तै बनायो, अहिले हेर्नु त बिजोग बनाएर छोडिरहेछ। हो त्यस्तै आजको दिनमा अब चाइनालाई पनि हान भनेर जापानलाई फुर्काइरहेछ, जापान र ताइवान, त्यो पनि ध्वस्तै हुन्छ, सेकेन्ड युक्रेन होला भन्ने जस्तो लागिरहेछ। यही हो कि सक्नेले नसक्नेलाई पेल्ने कि यहाँ संसारै यस्तै छ है। ल अब जति कुरा गरेँ नाखे त्यही हो है। खाना खान जाउँ, भोकले छटपट छटपट भइसक्यो। आज फेरि खाना थोरै खाएर यस्तै हो कि कहिलेकाहीँ चाहिँ मलाई खाना रुच्दैन बिहान, कोही बेलामा चाहिँ दन्कार आउने हो है, कोही बेलामा रुच्दै रुच्दैन। अनि यो हिमालहरूको सिजन रहेछ कि, यहाँबाट देख्छ कि देख्दैन भने त यो कस्तो दामी देखिरहेको छ क्या हिमालहरू है। आफ्नो आँखाले चाहिँ सामसुङको मोबाइल भएको भए चाहिँ ठ्याक्कै जुमिङ भएर त्यो हिमालय अगाडि आउँथ्यो होला, त्यो एस अल्ट्रा 25तिर। यसमा चाहिँ त्यस्तो नहुने रहेछ। ल साथीहरू एकछिनमा भेटौँ। ल अब ठ्याक्कै रातो बत्ती बल्ने बेला भयो है। ए होइन रहेछ रातो बत्ती। ल यहाँ हेर्नु न, यो जिल्ला अदालत, यो पाटनको जिल्ला अदालतको यहाँ छ युएनको अफिसहरू है। यता पाटन ढोका छ, यहाँ आएर खाना आउनु तपाईँहरू काम गर्ने साथीभाइहरू है, यो ट्याक्सी लाइनमै। अनि हिजो हाम्रो कतारबाट एउटा हाम्रो ब्रदर भेटेको थियो, दाइ है, दाइ नै भनौँ न, उहाँ भेटेको थिएँ। उहाँले भन्नुभएको थियो कि एउटा यस्तै गफ गर्दा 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 गर्दै रेड लाइट क्रस हुँदाखेरि चाहिँ 6000 रियाल रे, 6000 रियाल भनेको त आम्मामा नेपाली 1.5 लाख फाइन हो नि त, त्यत्रो तिर्नुपर्ने रहेछ है। नेपालमा चाहिँ त्यो सिस्टम छैन है। यहाँ त रेड लाइट देखे पनि है बुद्धि नै, मलाई त यस्तो रिस उठ्छ यो कुराहरूमा चाहिँ एकदम के हेप्ने के, रेड लाइट देख्दा देख्दै पनि स्वाइँ आइदिने है। मान्छेहरू त्यस्तै पागलै भन्नु पर्ला, दिमाग भएको भन्नु कि नभएको भन्नु, मान्छे पनि त्यस्तै पुरै बाटो काटिदिने त्यहाँ रातो बत्ती बल्दा। हाम्रो देशमा नि यसरी नै 1.5 लाख फाइन हानिदिनु पर्ने के, अनि त्यसपछि तर्सेर मान्छेहरूले नियम पालना गर्थे नि त है। साउदीबाट को को हेर्दै हुनुहुन्छ होला है, उहाँहरूले कमेन्ट गर्नु न के कस्तो छ त्यहाँनिरको नियमहरू। ल एकछिन है त, यहाँ अब एकछिनमा फेरि भेटौँला। तपाईँहरू पनि परेको छ कि छैन है यो फाइनमा, यसो कमेन्ट गरिदिनु न के कस्तो छ। हाम्रो कतिजना साथीभाइहरू अझ पनि साउदी अरब होइन कुवेतहरू जान चाहन्छ नि त, उहाँहरूको लागि पनि यसो बोलिदिनु पर्ला बिचरा। अब के गर्ने, नेपालमा आफ्नो पुँजी हुँदैन है, लगानी हुँदैन, ऋण पनि अब कसैले दिँदैन, अनि 2-4 लाख रुपियाँ टक्क हाल्यो अनि विदेश गयो कमाएर अनि यहाँ ट्याक्सी किन्छु भन्ने सपना बोकेर गइयो है। कसैको सपना पुरा हुन्छ, कसैको हुँदैन, त्यही त हो नि। त्यहाँ गएर पनि कोही मातेर बस्छन्, कसैको यसरी फाइन पर्छ है। सबैलाई धन्यवाद हेर्ने, मेरो भिडियो हेर्नेहरूलाई, सबैको सुस्वास्थ्य राम्रो होस्। सबैले मलाई आशीर्वाद दिन्छ कि यो गाडीमा है, यस्तो मजा खुसी लाग्छ कि है। हाम्रो प्यासेन्जरहरूले पनि अनि यसो बढाएर पनि दिनुहुन्छ हामीलाई, अहिले पनि 10-20 रुपियाँ बढी दिनुहुन्छ। म त लिन्छु है, लिनुपर्छ, लिनु होला, आफ्नो श्रम गरेको छ है, लजाउनु हुन्न कि म लिँदिनँ भनेर त्यस्तो नगर्नु भयो भने चाहिँ, किनकि त्यही 20 रुपियाँले पनि 5 टिप हान्दाखेरि 20 गर्दाखेरि 100 हुन्छ नि त होइन, त्यही भएर लिनु होला है। ल एकछिनमा भेटौँ है फेरि। यहाँ हाम्रो आइपुग्यो, हामी चाहिँ यतिखेर फुटुङमा आइपुग्यो है। अनि आज सक्दिनँ कि जस्तो फिल भइरहेको थियो बिहान चाहिँ, टिप नलाएर टेन्सन भइरहेको थियो। अहिले चाहिँ मारामा टिप लगाइरहेको छ होइन। बिहान हेरेर चाहिँ जे होस् अब ननस्टप लाग्यो अहिले चाहिँ। कति टिप भयो भन्दा 11 टिप भयो है। यहाँ फेरि यो लोकेसन पनि यस्तो घुमाएर देखाउँछ कि, अहिले भर्खर यहाँ 1 किलोमिटर भनेर आएको म, अहिले फेरि यहाँ हेर्नु न 5-6 किलोमिटर देखाउँछ क्या, यस्तो झ्याउ हुन्छ यो लोकेसनले गरेर। हेरौँ अब उहाँलाई लिनु जाँदैछु। अब यो लोकेसन खै के हो के हो, मलाई पनि अचम्मै लाग्छ नि लोकेसन देखेर। अघि भर्खरै 1 मिनट के अरे 4 मिनट देखाएको लोकेसन 12 मिनट देखाइसक्यो नि, के गर्छ गर्छ है। ल साथीहरू अब राम्रै छ अहिलेसम्म, पैसा पनि कमाइरहेको छु, ठिकै छ अहिले है। 18 टिप गर्नुपर्ने, 18 टिपमा 11 टिप हान्ने, यो गऱ्यो भने 12 हुन्छ। यति 4 बजी चाहिँ 12 टिप भ्याउँछ कि प्रायः जस्तो है, धेरै जस्तो। आज पनि ठ्याक्कै समय मिल्यो। अब हेरौँ 9 बज्छ होला सायद, 9 बज्नुपर्ने हो, 18 टिप गर्दा है। अस्ति नै पनि 9 बजेको थियो, आज पनि त्यही बज्छ कि बढी भयो भने चाहिँ अब आउँछ कि आउँदैन भन्ने कुरा पनि हो। ल हेरौँ अब अस्ति उहाँलाई लिन जाउँ, बेलुका के के हुँदो रहेछ हेरौँ। साथीहरू लास्ट टिप हो है, अब जाँदैछु यता कानदेवबाट लिएर एउटा हाम्रो साथीको हुनुहुन्छ, उहाँलाई लगेर सानीपाई भएर फर्किनु पर्ने भने यहाँ एउटा हाम्रो ब्रदरले मोबाइल छोडेर जानुभएछ है, पुऱ्याइदिनु पऱ्यो नि बिचरा है। कि यहाँ यसमा चाहिँ डकुमेन्टहरू खतरा खतरा हुन्छ क्या, वान प्लसको खतरै मोबाइल रहेछ नि बिचरा है। यसो सामानहरू भेट्छ क्या, धेरै भेट्छ, म चाहिँ लिन्न है, मैले त अहिलेसम्म कसैको केही पनि ल्याएको छैन, यसरी दिइदिनुपर्छ अब बिचरा के गर्नु त है। ल अब अहिले फेरि भनौँला एकछिनमा। ल साथीहरू सोचेको भन्दा अलिक छिटै भयो है, 8 बजेर 17 मिनट गयो। अनि हाम्रो कतिजना दाजुभाइहरूले चाहिँ यो के गर्छ भने बोलाउँछ अनि क्यान्सल हानिदिने कि, अघि पनि दुई तिनजनाले गर्थ्यो है यस्तो त्यस्तो भयो भने चाहिँ मलाई दिमाग खराब लाग्छ। अनि भाग्यको पनि कुरा भन्नुभयो है, आज चाहिँ यो कलङ्की साइडमै आइपुग्यो। अब कलङ्कीबाट घर जान नजिकै छ नि त होइन, कहिलेकाहीँ चाहिँ यस्तै हुन्छ, कहिले त फेरि कहाँ बौद्ध सौद्ध कहाँ पुग्छ है। अनि त्यसपछि आज चाहिँ यो हेर्नु त यहाँ मैले गरेँ, आज कति टिप गरेँ, 19 टिप 20 टिप देखाएको छ, यो 20 टिपमा चाहिँ 2 टिप चाहिँ गरेको छैन। कमाइ चाहिँ लगभग आज चाहिँ कमाइ थोरै भएछ है, 6 भने 7-8 हजार मात्रै भएछ जम्मा, थोरै नै हो, अलिक धेरै हुनुपर्ने थियो। म भोलि काम गर्दिनँ भनेर मैले अलिक खर्चु नि त आज होइन, 8 हजार भने ठिकै होला अब है, अलिक पुगेन कि खै भोलिको शुद्ध गरेर अब 4-4 हजार जस्तो भयो, आज 4 हजार भोलि 4 हजार कमाए जस्तो भयो, राम्रै भयो जे छ है। ल साथीहरू, अनि तपाईँहरूको पनि सामानहरू छुटिन सक्छ कि है, अघि भर्खर एउटा भाइको मोबाइल छुटेछ त्यस्तो। अब यो भनेको प्राणै जस्तो भयो नि है, आजभोलि त मोबाइलमा सब कुरा हुन्छ कि, संसारै मोबाइल हो, त्यही भएर म चाहिँ दिन्छु है, बिचरा मलाई माया लाग्छ, त्यस्तो गर्नुहुन्न जस्तो लाग्छ। अनि बरु गाडी भाडा माग्ने हो होइन, कहीँ टाढा पऱ्यो भने हुन्छ म फर्केर आउँछु होइन, भाडा दिनु भए म आउँछु, नभए म पठाउ गरिदिन्छु भनेर मैले मोबाइल चाहिँ पठाउ गर्दा छैन अहिलेसम्म। अरू अरू सामानहरू चाहिँ पठाउ गरेर पठाइदिन्छु है, कहिले कसको के झर्छ कहिले कसको के झर्छ होइन, टक्क पठाउ गरिदिने। अनि आज एउटा कुरा पनि अचम्म लाग्यो है, देशको लागि देखेर दुःख लाग्यो भनौँ कि के भनौँ, आज एउटा ठ्याक्क बस पार्कमा चाहिँ एउटा मान्छेले ट्राफिकलाई ठ्याक्कै लुकाएर पैसा घुस दिएको देखिरहेको मैले। अनि एकछिन चाहिँ दिमागमा के कुरा आयो भने अब यो एजुकेसनको कमीले यस्तो भयो कि है, अनि हाम्रै अब सिस्टमले गरेर हो कि, अब भन्छ नि त तलब सलब नपुगेर होइन, अब दिने मान्छे नै खराब हो कि होइन, लिने मान्छे खराब हो कि के हो जस्तो लाग्छ तपाईँलाई, यसो कमेन्ट गरिदिनु है त्यो कुरा चाहिँ। अब मलाई पनि कस्तो लागिरहेको क्या, ठ्याक्क लुकाएर दिएको ठ्याक्क देखिदिरहेको क्या। अझ पनि अब करप्सनहरू छ देशमा है, भ्रष्टाचारी छ, बरु सकेसम्म उसलाई पैसा नदिकन बरु फाइनै तिर्यो भए राम्रो हुन्थ्यो मेरो विचारमा होइन, ट्राफिकलाई दिनुभन्दा। अब के ऊ गर्नु सक्नु पऱ्यो, फाइन नतिरिकन हुन्छ नि एउटा दाइ एक्सक्युज मी भनेर एउटा अब माफ माग्ने, दाइ मैले गल्ती गरेँ थाहा भएन होइन, तपाईँले मलाई अब क्षमा गरिदिनुपर्छ यहाँ हुँ त्यसरी भनेर पनि कति हामीले रिक्वेस्ट गरेर पनि छोडिदिन्छ क्या ट्राफिक दाइहरूले। सबैजना नराम्रो चाहिँ छैन है ट्राफिकहरू, राम्रो राम्रो एकदम खतरा के राम्रो जस एकदम बेस्ट बेस्ट ट्राफिकहरू पनि भेटेको छु मैले, जस उहाँहरू धेरै राम्रो हुनुहुन्छ। अस्ति नै मलाई पनि एकचोटि यो कहाँ रे यो स्विमिङ खेल्न गएको थिएँ कि, यो हामी यो दक्षिणकाली एउटा उता भाइरल एउटा के छ खोला छ त्यहाँ गएको थियौँ हामी। अनि सिधै उहाँले चाहिँ पुलिसले है, फेरि ट्राफिकले हेर्ने चाहिँ पुलिसले चाहिँ के भन्यो भने अब खै यो यसको चाहिँ फेरि वान डे पर्मेन्ट भन्ने हुन्छ कि, त्यो काटेर जानुपर्छ है, तपाईँहरूलाई थाहा छ कि थाहा छैन, ट्याक्सी लाँदाखेरि काठमाडौँबाट बाहिर जाँदै हुनुहुन्छ भने चाहिँ त्यो पर्मेन्ट जस्तो एउटा हुन्छ कि, त्यो काटेर कति दिन जाने होइन, पटके पटके भन्छ, अहिले पो याद आयो, पटके हुन्छ। त्यो दिनको अब कति लिन्छ खै, अहिलेसम्म बाहिर गएको छैन, यादै छैन कि त्यो कति वर्ष नि, अब 50-100 दिनको होला सायद है, कति हो। यता कलङ्कीबाट जाँदै हुनुहुन्छ भने यहाँ ढुङ्गेहटातिर पटके काट्नुपर्छ होइन, भक्तपुरबाट चाहिँ सल्लाघारीतिर होला। अनि दक्षिणकालीबाट जाँदा चाहिँ खै कहाँबाट काट्नुपर्छ थाहा भएन है। अनि त्यतिखेर चाहिँ पटके नकाटिकन जाँदाखेरि चाहिँ पुलिसले चाहिँ पटके खै भन्यो, अब हामीलाई त थाहा छैन होइन, अब अहिलेसम्म त मागेन त खै हामीलाई कसैले केही भनेन भनेर भनेको, यो तपाईँ कुन जिल्लामा हुनुहुन्छ थाहा छ अहिले भनेर सोध्नुभयो, थाहा छैन भने मैले। अनि उहाँले मकवानपुर कि कुन जिल्ला भनेको, अनि के भयो त भनेर भनेको, के भयो अब भन्नुहोस् भनेको, ल अब भाइहरूको पटक्कै काटेर हिँड्छ, अब हामीलाई 500 रुपियाँ दिनु पऱ्यो भनेर सिधै माग्यो है पुलिसले, 500 मागेको थियो। अनि त्यसरी मैले त अब बिलबुक छोडेर जाऊ भन्छ है। अब त्यहाँनिर चाहिँ म पनि दोषी छु है फेरि, किनकि दाइ अब मैले 500को टिपमा आएको होइन, थाहा भएन मलाई, मैले कसरी तपाईँलाई त्यहीँ अब बिल बुक छोड्नु होइन, अब कहाँ पटक काट्ने त्यो थाहा पाएको भए म काट्थेँ भनेको। ल ठिक छ, त्यसो भए हामी दुईजना छौँ, दुईजनालाई 500 रुपियाँ देऊ जाऊ भनेको सिधै है। अनि मैले चाहिँ अब 500 त नभन्नु दाइ है, अब मसँग पैसा छैन, 500को टिपमा आएको, 100 रुपियाँ लिनु न। मैले त खास होइन 100 पनि भनेको होइन, 100 रुपियाँ मात्र लिनु भनेको है। अनि उहाँले चाहिँ 100 होइन 200 ल्याऊ भनेर 200 लिनुभयो है। त्यस्तो ब्ल्याकमेल पनि गर्छ कि, अब त्यहाँ बिल बुक छोडेर आउने कुरा पनि भएन होइन। अनि अब 200 तिर्दाखेरि मलाई फाइदा भयो नि त होइन। हो त्यही भएर त्यो अघिको दाइले पनि त्यही गरे हो कि जस्तो पनि फिल भयो कि। अब उहाँ नाइट बस साइड बस के चलाउने होला, यहाँबाट धरान धनकुटा कहाँ जानु होला होइन। त्यसपछि अब 200 रुपियाँ दिँदा ठिक होला भनेर दियो कि के हो है। ल साथीहरू आज चाहिँ अब त्यही हो, पटक्कै काटेर जानुपर्छ भन्ने एउटा सिक पनि हो है। ट्राफिक दाइले त गरेन मलाई, पुलिसले गरेको थियो, ट्राफिकले त सोधेन मलाई त्यतिखेर, पुलिसले चाहिँ अलि ऱ्याक हानेको थियो। त्यस्तो होला तपाईँहरूलाई पनि है, पटक्कै काटेर जानु काठमाडौँ बाहिर जाँदै हुनुहुन्छ भने थाहा छैन भने चाहिँ अब सोध्नुपर्छ। मलाई पनि थाहा छैन है कहाँ कहाँ काट्ने हो भनेर। त्यो ढुङ्गा अड्डाको चाहिँ ठ्याक्कै त्यहाँ त्यो पेट्रोल पम्पमै जस्तो लाग्छ, त्यहाँ देखाउन चाहिँ देखाएको थियो। अहिलेसम्म म बाहिर गएको छैन क्या, बाहिर भनेको मैले पनौती गएँ होला, त्यही हो पनौतीसम्म गएको छु। ल साथीहरू सबैलाई राम्रै होस् है, फले फलाभ होस् नेपालीहरू सबैलाई, देश विदेशमा बस्नुहुने दाजुभाइहरूलाई है, उहाँहरूले एकदम हेर्नुहुन्छ मेरो भिडियो सबैभन्दा धेरै मैले हेर्नु मिल्छ कि साउदीबाट हेर्नुहुन्छ, अनि त्यसपछि के अरे यो मलेसिया सेकेन्डमा त्यस्तै छ, अनि अरू अरू देशहरू, अनि हाम्रो सरहरू भाइहरू दाईहरू सबैलाई धन्यवाद है। अनि रिप्लाई मैले तपाईँहरूको कमेन्टमा दिँदिनँ कि, म कमेन्ट लेखेर बसिरहनु भ्याउँदिनँ कि है, त्यही भएर यो पढ्छु सर पढ्छु, अनि त्यहाँ पढेर चाहिँ म मुखैले जवाफ दिइदिन्छु है तपाईँहरूलाई, किनकि मैले यहाँ लेखिरहनु भ्याउँदैन। मैले 15 टिप गर्नलाई चाहिँ मैले सासै नफेरिकन आज 18 टिप भनौँ न, 15 टिपमा त सास फेर्न पाइन्छ होइन, अब खाना खाएर बस्नु पनि पाइन्छ 15 टिपमा। 18 टिपमा चाहिँ सासै फेर्नु पाउँदैन, कुदेको कुदे कुदेको कुदे कुदेको कुदे कुदेको कुदे, जहाँ आए पनि के जति किलोमिटर आए पनि जानुपर्छ है। अनि आज म 14 किलोमिटर त्यस्तो 10 किलोमिटर धेरै गएन, अलिअलि गएँ, त्यस्तो पनि देखाउँछ 14 किलोमिटर यो लङ डिस्टेन्स भनेर जाने कि नजाने भनेर देखाउँछ। अब त्यो नगएको राम्रो, तपाईँले 15 टिप गर्दै हुनुहुन्छ भने है। ल यसरी हरियो बत्ती बलिरहेछ झिलिमिली, यो विजयको अब हुन्छ नि, विजय गर्दा जित्दाखेरि आउने कुरा जस्तो छ क्या यो है। ल साथीहरू भोलि भेटौँ, केही जिज्ञासा छ भने यसो कमेन्ट पनि गर्नु, पटेकै नकाटिकन चाहिँ नजानु होला भन्ने एउटा कुरा मात्र हो है।